आफ्नो बुढीलाई धेरै माया गरेर यहाँबाट नास्ता पठाइदिनु भएको छ। उहाँ म्याडमलाई चाहिँ माया गरेर पठाइदिनु भएको छ नास्ता। अब हामी जान्छौँ उपल्लो बाटो। ल उपल्लो बजार स्वास्थ्य चौकी यहाँ छ है। कवि भानुभक्त आचार्यको शालिगै देख्नुभएको छ, कस्तो राम्रो देखेको छ। कृषितर्फको अफिस देब्रेपट्टिको उहाँ तलपट्टि ऊ त्यहाँ रहेको छ र साधारणतर्फको अफिस यता रहेको छ। माथि लेखिएको छ भानुभक्त माध्यमिक विद्यालय प्रशासन तथा लेखा शाखा यता रहेको छ, स्टाफ रुम रहेको छ। त्यस्तै गरेर पुस्तकालय त्यहाँ रहेको छ। एकदम सजी सजाउ छ है स्कुल हाम्रो। फुलहरू फुलेको छ, एकदम राम्रो छ। हेलो साथी, welcome to my YouTube channel MP vlogs. आज हामी चाहिँ पुरै राइडिङमा हिँडेका छौँ। हाम्रो यात्रा जारी छ, अलि माथितिर बारी छ, यतापट्टि बेलको घारी छ है। हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। हामी चाहिँ जाँदैछौँ राइडिङमा। कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु। अब हामी जाँदैछौँ, त्यही पनि थाहा छैन कहाँ जाँदैछौँ। हामी जाँदैछौँ, जाँदैछौँ है। नद्रास है, लोटे लुटे लोट्ने हो। जाने कता भन्, हाम्रो क्यामेरा टेस्ट। ओहो सर लागियो। स्ट्यान्डमा हात लाग्छ है तैँले, माथि जान, माथि माथि ठाडो पन्ना। पहिले देख्न सक्नुहुन्छ तलतिर उहाँ त्यहाँ चौकी छ। कस्तो लाग्यो ल त्यसरी खिच। हाम्रो यात्रा जारी छ। त्यो माथि तल कता उल्टो उल्टो देखाएको नि। ल लागियो रम्बेल घारीमा। तपाईँलाई घुमाउन गइरहेको छु चुनहाटीको बजार। ल बजार कस्तो छ साथीहरू होइन, टक्क भोइस क्लियर आयो कि आएन, बोल्न त म सही बोलेको छु। आज म लाँदैछु तपाईँहरूलाई चुनहाटीको फुल बजार। पुरै लोड्दै पढ्दै भए पनि बजार चाहिँ भिजिट गराउने मेरो लक्ष्य। ल हाम्रो घरदेखि थोरै किलोमिटर तल जाँदैछौँ हामी चुनहाटीको बजारमा। अनि बजारमा यसो सर्र घुमेर हामी फर्किन्छौँ है त। घुमफिर झरम चुनहाटीतिर। उहाँ हुनुहुन्छ हाम्रो चुनहाटी बजारको साउजी। ल लागियो। आफ्नो बुढीलाई धेरै माया गरेर यहाँबाट नास्ता पठाइदिनु भएको श्री वासुदेव पौडेलले है त। हाम्रो घरदेखि मुन्तिरको हामी साथी साथी भनौँ, हामी साथी साथी हो है। बुढीलाई माया गरेर चाहिँ नास्ता पठाइदिएको अवस्था छ है। अब हामी चाहिँ तल्लो बजार चाहिँ चुनहाटी बजार दुईवटा छन्, एउटा तल्लो बजार एउटा उपल्लो बजार है त। मैले तल्लो बजार हुँदै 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 तपाईँलाई उपल्लो बजार सर देखाउँछु है। अनि स्याट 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 हाम्रो यो स्कुलदेखि मुनि पाइको बाटो हो, टर्निङ ठुलो ल्याइयो यहाँ। स्वाट स्वाट अब ल हामी स्कुल क्रस गरिसक्यौँ। स्कुलको एरियादेखि अलिकति मुनितिर आएका छौँ है। हाम्रो चाहिँ त्यो तलको घर त्यो देख्नु भएको मना म्याडमको घर उ त्यो हाम्रो श्री भानुभक्त माध्यमिक विद्यालयको एकाउन्टेन्ट है त। अब हामी जान्छौँ।
देब्रे साइडतिर उहाँ पारी देख्नुभयो ऐरावती 6मा पर्ने झिमरुक बोर्डिङ स्कुल। र अब हामी लाग्दैछौँ साथीहरू, हाम्रो चाहिँ तल्लो बाटो, यो उपल्लो बाटो चाहिँ उपल्लो के भन्छ बजार, तल्लो बाटो चाहिँ तल्लो बजार है। ल टुट फुट नलुटिकन हाम्रो यो हेर्सको घर, टुट फुट नगरिकन नलुटिकन जाने चाहिँ बाचासहित फुरुरुरुरु हामी आएका छौँ स्वाट्ठ लाएर। हाम्रो यो गिरिलो उद्योग छ यहाँ है त। त्यसै गरी बजार यो उपल्लो बजारमा जाने यो बाटो, यो बाटो यहाँ छ ब्युटी पार्लर। केटीहरूको मुख चाहिँ सट्ट पोतो लगाउने, राम्रो राम्रो बनाउने पौडेल खाजा घर, शान्तराम पौडेलको मिठो मिठो खाना नास्ता बन्छ। र अघिको हामीलाई साउले पठाइदिएको चाहिँ यहाँ उहाँ म्याडमलाई चाहिँ माया गरेर पठाइदिनु भएको छ नास्ता। बस्नु भएको विरक्त माने जस्तै ए धौ भएर अरे है, भर्खर दाङतिर जानुभएको थियो।
बुवा गाडी छ कि बुवा गाडी।
ल हाम्रो गाडी पनि हेरेछ है। हामी यही बजार घुम्ने, बजार घुमाउँ न त, एकछिन उपल्लो बजारबाट फर्क्यौँ। फलफुल पसल। ल यो हाम्रो गाडी हिँडेछ है। ल यो चाहिँ पल्लो बजारतिर गइन्छ यहाँदेखि उता ठुलै बजार छ उता पनि। हामी जान्छौँ हेल्थ पोस्टतिरको साइड। यहाँ मेडिकल छ, अरुण किराना पसल र अरुण मेडिकल हल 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 उपल्लो बाटो छ कि नै छ कि नै रहेछ है। अब हामी जान्छौँ उपल्लो बाटो। ल उपल्लो बजार स्वास्थ्य चौकी यहाँ छ है, उपल्लो बजार यता छ, अरुण मेडिकल हल यहाँ छ, यो हो है त। अनि गएर यहाँ मार्बल यस्तो राम्रो बनाएको छ है चुनारी बजारको चाहिँ, कोही कोही एरिया त राम्रो भएको त। अनि त्यसै गरी यहाँ कपडा सिलाउने चाहिँ हाम्रो दाइ हुनुहुन्छ है त। ल हामी लाग्दैछौँ हाम्रो पुरानो व्यापारी विष्णु आचार्य दाईको घर यही हो यो सायद त्यहाँ उहाँ चाहिँ यहीँ नै हुनुहुन्छ होला। दाइ नमस्ते, हेर्दै हुनुहुन्छ। अनि हाम्रो गाउँको चाहिँ शान्तराज फेमस यो यही हो कटेज है। अनि हाम्रो दाइको ठुलो दाइको पसल यही हो। हामी छौँ। कहाँ छौ? ल हाम्रो जेठी छोरी निर्मला पौडेल यता हुनुहुन्छ है। मुसुक्क हाँसिदिनुहोस्। आहा ल निस्क्यौँ आइज।
त्यसलाई लडेर जानु के रोएर बिहाल पारिछ्यो।
ल छोरीलाई लगेर जाने अरे, मेरो छोरी पनि त्यत्रो भइसकेपछि त्यही। अनि यसले यो प्यान्ट कुन लगाइछ त? यो त लगाइथिएन त्यो।
दिशा गरिछ्यो उहाँ बाथरुममा हात धोइदिएर लडेर जानु।
कहाँ हो त्यो दिन लिन्छ? ए त्यसलाई राख न सरी।
आमै खै त नि।
त कति बेला आउँछस्?
आमासँग जान्छु अहिले।
ल ठिक छ ल दिदी पछि आउँछ। ल ल चढ आशिष। ल हामी लाग्यौँ घरतर्फ।
By by.
Tata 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 लागियो घरतर्फ। बजार चुनाटीको बजार यति हो यो देख्नुभयो। यो उपल्लो पहिलाको बजार यता थियो अरे है, ठुलो बजार थियो अरे। अहिले चाहिँ के छ भन्दाखेरि घरहरू यति नै खाली छन् हजुर। ल ट्याक्क हाम्रो हामीले आएको ठाउँमै फर्केर आइसक्यौँ। ल ए चुवाठाटीको बजार चाहिँ घुमेर भ्याइयो है साथीहरू। पारी हाँडी खोला खलङ्गा लाउने बाटो उता बोर्डिङ उता भनिसकेँ है त।
यो साथीहरू, अब स्कुलतिर घुमाउन चाहिँ म लैजाऊँ कि भन्ने सोचेको छु, के भन्नुहुन्छ तपाईँले? हामी लाग्यौँ, हामी जान्छौँ कहाँ त भन्दा स्कुलमा। स्कुल पनि भिजिट गर्ने हो, तर चाहिँ घुमाउन सकिन्न। ल स्कुल जाने बाटो यतै हो साथीहरू है। हामी जाँदैछौँ श्री भानुभक्त माध्यमिक विद्यालय। गेटमै देख्न सक्नुहुन्छ है, भानुभक्त माध्यमिक विद्यालय साथीहरू। ल माथि सर र यस्तो छ हाम्रो स्कुल। भित्र छिरिसकेपछि ट्याक्क लाएर ल हेर्नुहोस्, हाम्रो यो देब्रे साइडको भवनहरू कृषिका हुन्, दाहिने साइडका भवन साधारणका, खानेपानीको ट्याङ्की यता छ व्यवस्था, अनि माथि गएर चाहिँ क्यान्टिन छ र स्टोर रुमहरू छन् माथि। यो बाइक स्टेसन यहाँ है त, पानी आशिष पानी खा त। अनि हाम्रो यहाँ बनेको छ भानुभक्तको शालिग, भानुभक्त माध्यमिक विद्यालय बरबोट प्युठानमा भानुभक्त आदिकवि भानुभक्त आचार्यको शालिगै देख्नुभएको छ। कस्तो राम्रो देखेको छ। अनि यहाँ तल देख्नु भएको छ यिनीहरू सहयोगदाताहरू हाम्रो 32 जना हुनुहुन्छ। 32 जना एसई 2080 का विद्यार्थीहरूबाट चाहिँ पनि सहयोग गरेर 32 जना हुनुहुन्छ है। कृषितर्फको अफिस देब्रेपट्टिको उहाँ तलपट्टि ऊ त्यहाँ रहेको छ र साधारणतर्फको अफिस यता रहेको छ। माथि लेखिएको छ भानुभक्त माध्यमिक विद्यालय प्रशासन तथा लेखा शाखा यता रहेको छ, स्टाफ रुम रहेको छ, त्यस्तै गरेर पुस्तकालय त्यहाँ रहेको छ। एकदम सजी सजाउ छ है स्कुल हाम्रो। फुलहरू फुलेको छ, एकदम राम्रो छ है। यहाँ धेरै विद्यार्थीहरूले पढेर पास आउट भइसक्नु भएको छ। उहाँहरूलाई स्मरण रहोस् है आफूले पढेको विद्यालय भनेर चाहिँ यसो भिडियो बनाएको। हाम्रो यता यो के भन्छ यहाँ यता पनि भवन छ एउटा, तल माछा पालन भइहाल्यो। अनि बोट बिरुवाहरू नि राम्रो बनाउनको लागि स्कुललाई। अनि यहाँ तल यो स्कुलको मकैहरू हाम्रो कुल्ला सरको घर ती नजिकै छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ साथीहरू? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यही नै हो हाम्रो स्कुल श्री भानुभक्त माध्यमिक विद्यालय यतिसम्म भनेको छ। अनि पानीको व्यवस्था माथि पनि छ साथीहरू नि, अनि ठाउँ ठाउँमा छ, भित्र पनि भवनहरूमा ठाउँ ठाउँमा पानीको व्यवस्था छ। चर्फीको व्यवस्था पनि यहाँ यो भवनदेखि मुनि एउटा चर्फी लेडिजको लागि, माथि जेन्ट्स लेडिजको लागि, अलि माथि पनि जेन्ट्स र लेडिजको लागि, बिचमा लेडिजको लागि छ है त। अनि गएर भवनहरूमा पनि चर्फीको व्यवस्था छ। हाम्रो हुनुहुन्छ यहाँ इन्द्र सर। के छ सर? नमस्ते सर, नमस्ते।
ओहो, ठिक छ, नमस्ते। कता जान लाग्नुभयो?
हामी घुमफिर सर।
ए हो र, के को आवाज आएछ भने त।
हजुर। हाम्रो यो रहेको छ तल्लो गेट, विद्यार्थीहरू दुईतिरबाट आउँछन् र यो ब्याक साइड भइहाल्यो है। अनि हामी आएको यो यसको मुनिपट्टिबाट, यहाँ मुनिदेखि के छ भन्दा बाटो छ। यता हाम्रो यो तल्लो साइड गेट भइहाल्यो है। ल इन्द्र सर लाग्यो है सर, र घुम यहाँ।
ए कपडा धुने सरसफाइ सर।
हजुर ल, अब यति नै हो हाम्रो भिडियो साथीहरू। अब म पनि घरतिर लाग्नुपर्छ। पहिलाभन्दा धेरै फरक भएको छ स्कुल, भानुभक्तको स्कुल, भानुभक्त माध्यमिक विद्यालय।
ल टाटा साथीहरू, बाई। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, माया गर्नुहोला।
अङ्कल।
बाबा।
बाबा, मेरो कपडा भिजाइदियो।
हजुर। ल माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला साथीहरू, भिडियो पुरा हेर्नुहोला। धन्यवाद। हाम्रो यो पुरानो भवन है साथीहरू, तल्लो यो पुरानो भन्दा त्यति पुरानो होइन, माथिको पुरानो भवन, अरू भवन छैन हाम्रो, सबै नयाँ भवन छन्।
बाबा।
ल धन्यवाद।
बाबा।
हजुर।